गर्दाखेरि फोन गर्दै आत्तिएर अथवा यताउता हेरेर है, फोन गर्दै नहिँड्नु है।
हजुर, मलाई यहाँ आएको हामीहरू मिनिमम 2 घन्टा जति भयो होइन। अनि यहाँ आएर चाहिँ I feel हुन्छ नि धेरै नै गाह्रो हुँदो रहेछ, टफ हुँदो रहेछ, मान्छेहरूले धेरै सुनाउने रहेछ।
तिमी आफू बच न, हामीलाई त थाहा छ, हामी त गइहाल्छौँ नि भन्नुहुन्छ, बिचबाट बाटो काटिदिनुहुन्छ, केही रुल्स फलो नै गर्नु हुँदैन कि।
यो बाटोबाट नहिँड है, कहाँ जाने हो? यहाँबाट यसरी योबाट क्रस गरेर यताबाट जाऊ ल। एकछिन, एक्सक्युज मी, हजुर यस्तो स्टुडेन्ट जस्तो मान्छे, हजुरले त बुझ्नुपर्ने, हजुर क्रस गरेर हिँड्नु।
गाह्रो हुन्छ। मैले त बिहान गाली पनि खाएँ कि, एकजना अङ्कलले पिटिदिउँला जस्तो गर्नुभयो कि, अनि के भन्नुभयो, मलाई थाहा छ, मैले किन तिमी आफू बच न पहिला भन्नुभयो, म बचेर त सिकाउन आएको छु नि, हजुरले बिचबाट बाटो क्रस गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले उल्टो मलाई गाली गर्नु, अनि म त डर आयो। अनि मैले ट्राफिक प्रहरी एउटा सर हुनुहुन्थ्यो, हजुर नै सम्हाल्नु उहाँलाई भनेर उहाँलाई दिएँ कि।
त झन् केटी भयो भनेपछि अनि सिटी बजाउन अनि के गर्न लगाएको, अनि कोहीले फेरि नराम्रो कमेन्टहरू गर्ने।
हजुरको नाम?
म लोकप्रसाद रिजाल,
कुनबाट आउनुभएको?
मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ ल।
जस्तै यो कतिको गाह्रो हुँदो रहेछ यहाँ ट्राफिक नियम पालना गरौँ भनेर जुन जस्तो तपाईँहरूले स्वयंसेविकाको भूमिका निर्वाह गरिरहनु भएको छ, कति दिन भयो र कतिको गाह्रो हुँदो रहेछ यो काम?
यो खास ट्राफिक नियम हामीले सिकाउँदै गर्दा, हामी फिल्डमा आएर सिकाउँदै गर्दा हामीले जति भन्छौँ, हामीले जति आलोचना गर्छौँ ट्राफिक प्रहरीले व्यवस्थापन गरेन भनेर जति आलोचना गर्छौँ, त्यो आलोचना गरेर एकदमै गलत साबित भएको हामी विश्वस्त छौँ। किनभने यहाँको आम नागरिकले केसम्म बुझ्दो रहेछ भनेपछि बाटो लामो पर्छ, हामी नजिकै जाने हो, बाटो छोटो पर्ने भएका कारणले हामी हिँड्छौँ, हामीलाई थाहा छैन कताबाट हिँड्ने भन्दा पनि केही मानिसहरूले त्यो भन्नुहुन्छ भने केही नागरिकहरूले राम्रोसँग यो जेब्रा क्रसिङ व्यवस्थापन गरेको छैन र अर्को कुरा त्यहीबाट हिँड्नुपर्छ, नहिँड्ने के हुन्छ भनेर प्रत्युत्तर पनि गर्नुहुँदो रहेछ। त्यही भएर एकदमै गाह्रो हुन्छ। नागरिकहरूलाई सचेत गराउनुपर्छ। हामीले विभिन्न माध्यमबाट नागरिकहरूलाई सचेत गराएनौँ भने अझै पनि ट्राफिक व्यवस्थापनदेखि लिएर ट्राफिक प्रहरीलाई पनि निकै गाह्रो हुने अवस्था देखिएको छ। र अहिलेको यो अवस्थामा हामी यो मङ्गलबाटी चोकमा आइरहँदा हामीलाई निकै गाह्रो भएको छ। लगभग त्यस्तो हामीलाई अहिले एकछिनमा भएको हिँड्दैमा गाह्रो भयो भनेर मैले त्यस्तो अभिव्यक्ति दिन खोजेको होइन, तर केसम्म हुँदो रहेछ भन्दाखेरि नागरिकहरूलाई त्यही नागरिकलाई 2 मिनट अगाडि यताबाट हिँड्नुपर्छ भन्दाखेरि भन्दा पनि पछि त्यही नागरिक फेरि त्यही बाटो हिँड्ने भएको कारणले गर्दा यो समस्या छ। हामी चाहिँ आज हो, हाम्रो चाहिँ
यो आज आउँदाखेरि यति धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा तपाईँले फिल गरिसक्नु भएको छैन। जुन ट्राफिकहरू हुनुहुन्छ उहाँहरूले त दिन रात खटिरहनु भएको छ, उहाँहरूलाई कतिको चुनौती छ जस्तो लाग्छ तपाईँले आज प्रत्यक्ष भोगिरहनु भएको छ?
नितान्त रूपमा ट्राफिक प्रहरीलाई एकदमै चुनौती छ। चुनौतीका बावजुद पनि उहाँहरूले नागरिकहरूलाई सेवा दिइरहनु भएको छ। हामीले यही अहिले आउँदा चाहिँ यति महसुस गऱ्यौँ भने ट्राफिक प्रहरी सरहरूले चाहिँ दिन रात नभनेर जस्तो कि पानी पर्दा पनि होस्, हावाहुरी लाग्दा होस्, गर्मी हुँदा होस्, जाडो हुँदा होस्, उहाँहरूले नागरिकको सेवा दिइरहनु भएको छ। उहाँहरूलाई निकै चुनौती छ। उहाँहरूलाई अहिलेको जुन यो फेसिलिटी छ, उहाँहरूलाई सेवा सुविधा छ, यो सेवा सुविधाले उहाँहरूले दिनुभएको नागरिकलाई सेवा सुविधाप्रति उहाँहरूलाई कति पनि सन्तुष्ट हुनु होला जस्तो लाग्दैन।
नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम हिमाली पाण्डे।
कति दिन भयो यहाँको?
हामी आजबाटै नै हो, अब 2 दिनको कार्यक्रम हो।
कतिजना हुनुहुन्छ र कहाँबाट आउनुभएको हो?
मध्यपश्चिम विश्वविद्यालयबाट हामी एउटा सेमिस्टर भएर आएको, अर्को सेमिस्टर नै आउनुहुन्छ साँझको टिममा चाहिँ। अहिले हामी लगभग 40-42 जना छौँ। कोर्स अफ स्टडीमा भएको कुरा हो, तर बाटोमा जस्तै अब ट्राफिक नियमहरू पालना नगरेर धेरै एक्सिडेन्टहरू भएको हुन्छ, त्यस्तो एक्सिडेन्टहरूलाई रोक्नको लागि र अनि जस्तै पैदल यात्रीहरूले पनि कसरी कहाँबाट बाटो क्रस गर्ने थाहा नै छैन कि, जेब्रा क्रसिङ भनेको के हो त्यो पनि थाहा छैन कि, सानो सानो नलेजहरू पनि छैन। अनि त्यो नलेज दिन सक्यौँ भने कमसेकम थोरै भए पनि एक्सिडेन्ट रोकिन्छ कि भन्ने हेतुले चाहिँ हामी पर्सनल्ली भन्दा पनि कलेजबाट अनि कोर्स अफ स्टडीबाट भएको कुरालाई चाहिँ क्लिनिकल लिगल एजुकेसन हो कि यो हाम्रो, अनि अरूलाई दिने भनेर।
तपाईँले क्लासमा सिकेर आउनुभएको हो कि अथवा ट्राफिक सरहरूसँग सिकेर यो काम गर्दै हुनुहुन्छ अहिले?
हामीले चाहिँ हिजो हामीले ओरिएन्टेसन क्लास लिएको, अनि दुई घन्टाको क्लास लियौँ, अनि त्यसपछि हामीले चाहिँ आज प्रोभाइड गर्न लाग्यो।
यो कतिको चुनौती रहेछ सर्वसाधारणलाई सम्झाउन बुझाउन होइन, बाटो क्रस चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने गाली त खानु भएको छैन?
यसको एक्सपिरियन्स सुनाउनु पर्दा चाहिँ कस्तो भने सर्वसाधारणलाई सुनाउ भन्दा पनि अझ जाने बुझेको जुन हुनुहुन्छ नि मान्छेहरू, उहाँहरूलाई सुनाउन चाहिँ एकदम धेरै गाह्रो कि। कस्तो भनेपछि नजानेको मान्छेहरूले चाहिँ हुन्छ thank you हामीलाई सिकाइदिनु भयो, नजाने कुरा जान्न बनाउनु भयो, जान्ने बनाउनु भयो हामीलाई भनेर यति धेरै एक्सेप्ट गर्नुभएको छ। जुन जान्नुभएको मान्छे छ नि, हामीलाई थाहा छ, तिमी आफू बच न, हामीलाई त थाहा छ, हामीले त गरिहाल्छौँ नि भन्नुहुन्छ, बिचबाट बाटो काटिदिनुहुन्छ, केही रुल्स फलो नै गर्नु हुँदैन कि। तर नजानेको मान्छेलाई सिकाउन धेरै नै सजिलो हुँदो रहेछ। जानेको मान्छेलाई बुझी बुझी पनि बुझ बजाउने भन्छ नि, त्यस्तो मान्छेलाई धेरै घमण्ड गर्नुहुन्छ अनि सिकाउन बहुत गाह्रो हुन्छ। मैले त बिहान गाली पनि खाएँ कि एकजना अङ्कलले पिटिदिउँला जस्तो गर्नुभयो कि, अनि के भन्नुभयो, मलाई थाहा छ, मैले किन तिमी आफू बच न पहिला भन्नुभयो, म बचेर त सिकाउन आएको छु नि, हजुरले बिचबाट बाटो क्रस गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले उल्टो मलाई गाली गर्नु, अनि म त डर आयो। अनि मैले ट्राफिक प्रहरी एउटा सर हुनुहुन्थ्यो, हजुर नै सम्हाल्नु उहाँलाई भनेर उहाँलाई दिएँ कि। उहाँहरूलाई पनि एकदम धेरै चुनौती रहेछ, गाली गर्ने, कोही त पिटिदिन्छु जस्तो गर्नु हुँदो रहेछ, गाह्रो रहेछ एकदम नै।
जस्तै तपाईँहरू अहिले आएको कति घन्टा भयो यहाँ?
बिहान 9 बजे आएको हामी, पानी खाँदा खाँदा, फ्रुटी खाँदा, जुस लिँदा यति भइसक्यो हामीलाई, होइन यति फ्रस्ट्रेट भइसक्यो, उहाँलाई त कति गाह्रो हुन्छ होला कि।
धेरै गाह्रो भएको होला।
नमस्ते, मेरो नाम कोशिका न्युपाने र हामीहरू चाहिँ मध्य विश्वविद्यालय स्कुल अफ लदेखि आएको हो र हामीले यो स्ट्रिट अफ ल भन्ने सब्जेक्ट हुन्छ देखि ट्रेनिङ सबैलाई हामीले सिकाउनु पर्ने हुन्छ। हाम्रो जिन्दगी कति महत्त्वपूर्ण छ, यताउता सबै ट्राफिक रुल्सहरू के के हुन्छ, अनि ट्राफिक रुल्स पालना नगऱ्यो भनेपछि हामीलाई सरकारले क्षतिपूर्ति दिन्छ कि दिँदैन, एक्सिडेन्टहरू भयो भने हामीलाई लस हुन्छ भनेर हामीले सम्पूर्णलाई सिकाउनु पर्ने हुन्छ।
कति दिन भयो यहाँ आउनुभएको?
आजै हामीहरू आजै आएको, हाम्रो 2 दिनको हुन्छ यो ट्रेनिङ चाहिँ। अनि हजुर, मलाई यहाँ आएको हामीहरू मिनिमम 2 घन्टा जति भयो होइन। अनि यहाँ आएर चाहिँ I feel हुन्छ नि धेरै नै गाह्रो हुँदो रहेछ, टफ हुँदो रहेछ, मान्छेहरूले धेरै सुनाउने रहेछ। झन् एक त झन् केटी भयो भनेपछि अनि सिटी बजाउन अनि के गर्न लगाएको, अनि कोहीले फेरि नराम्रो कमेन्टहरू गर्ने, अनि त्यस्तै गुड पार्ट पनि थियो, कसैले हो यस्तो गर्नुपर्छ यो राम्रो हो पनि भन्नुभयो, र कसैले चाहिँ अनि त्यसपछि अनि किन यो बसेको, यहाँ बसेर के काम छ र हामीलाई थाहा छ भन्ने, अनि जता पाए त्यतैबाट हिँडिदिने, अनि नराम्रो वर्डहरू भनिदिने, यताउता हुने रहेछ।
बुझ्ने अलि बुझेको मान्छेले चाहिँ नटेर्ने, हामी चाहिँ अलि बुझेका छौँ, यो नगर्दैमा के हुन्छ भन्ने चाहिँ उहाँहरूको क्या ऊ थिङ्किङ रहेछ। अलि सर्वसाधारणहरूले चाहिँ बुझ्ने गर्नुपर्दो रहेछ है भन्ने उ गर्नुहुँदो रहेछ। तर अलि बुझेको मान्छेले चाहिँ विशेष पालना गर्नुपर्छ जस्तो लाग्छ।